नमस्ते भाइहरू, आज हामी व्याकरण विषयको क्रियाका काल पढ्छौँ। काललाई समय पनि भनिन्छ। वैज्ञानिकहरूले, भाषाविदहरूले काललाई अनादि र अनन्त भनेका छन्। यो अनादि र अनन्त काललाई पनि फेरि विशेष रूपमा बाँधिएको छ। यसरी काल अर्थात् क्रियापदले बुझाउने समय काललाई दुई भागमा बाँडिएको छ। काल भूतकाल, अभूतकाल। भाइ बहिनीहरू, भूतकाल भन्नाले बितिसकेको समय बुझाउने र अभूतकाल भन्नाले नबितेको समय बुझाउने भन्ने बुझिन्छ। र यो अभूतकाल नबितेको समय बुझाउने दुई किसिमका हुन्छ। एउटा वर्तमानकाल र अर्को भविष्यकाल। वर्तमान काल भनेको चलिरहेको समय हो भने भविष्यकाल भनेको आउने समय हो। यसरी यो काललाई केले बुझाइन्छ त? क्रियापदले बुझाउने समय काल हो भने कस्ता कस्ता अनि कालबोधक क्रियाका प्रत्ययहरू लाग्छन् त? ल, अब हामी त्यसबारे पढौँ। काल, भूतकाल, वर्तमानकाल, भविष्यकाल। भाइ बहिनीहरू, अब भूतकाल बुझाउने कालबोधक क्रियाका प्रत्ययहरू के के हुन् त भन्दाखेरि यो, यौ, ए, ए, इङ, इस, थियो, थिए, थिए, थिइन्, थिस आदि। यो आदिले भूतकाल बुझाउँछ भने अब वर्तमान काल बुझाउने कालबोधक क्रियाका प्रत्ययहरूमा के के पर्छन् भन्दाखेरि छ, छु, छौ, छौँ, छन्, छस आदि बुझाउँछ। आदिका यी कालबोधक क्रिया प्रत्ययले वर्तमान काल बुझाउँछ भने भविष्यत काल बुझाउने कालबोधक क्रिया प्रत्ययहरूमा नेछ, नेछु, नेछन्, नेछस अनि त्यसै गरी हुनेछ, हुनेछु, हुनेछन्, हुनेछस् आदि कालबोधक क्रियाका प्रत्ययले भविष्यत काललाई बुझाउँछ। भाइ बहिनीहरू, यी कालभित्रका पनि विशेष काल हुन्छ जसलाई हामी पक्ष भनेर बुझिन्छ। र पक्ष कालभित्रको विशेष काललाई के भनिँदो रहेछ? पक्ष भनिन्छ। ती पक्ष के के हुन्छन् त? ल, अब हामी देखौँ, सुनौ। सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त। भाइ बहिनीहरू, यी कालका पक्षहरू हुन्। यसका आफ्नै सूत्रहरू। भाइ बहिनीहरू, कालभित्रको विशेष काललाई के भनिन्छ? पक्ष भनिन्छ। ती पक्षहरू के के हुन् त? सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त हुन्। तर यो भूतकालमा मात्रै यी पाँचवटा पक्ष हुन्छन्। वर्तमान र भविष्यमा कतिवटा पक्ष हुन्छन्? तीनवटा हुन्छन्। ती के के हुन्? सामान्य, अपूर्ण र पूर्ण मात्रै हुन्। अब हामी भूतकाल बुझाउने कालबोधक क्रियाका प्रत्ययसँग रूप चलाउँ। के को आधारमा त?
धातुको आधारमा। धातु भनेको के हो? क्रियाको मूल रूप हो। जस्तै अब पढ धातुका आधारमा, यो पढ धातुका आधारमा रूप चलाउँ। पढ धातु एक वचन प्रथम पुरुष, एक वचन प्रथम पुरुष के हो? म हो। एक वचन प्रथम पुरुष, प्रथम पुरुष भनेको म हामी, तर एक वचन भनेको म। त्यसैले यसका आधारमा हामीले रूप चलाउँ। ल भाइ बहिनीहरू, रूप चलाउँदाखेरि के हुन्छ त? म यहाँ कर्ता आयो, म भूतकालको सामान्य के म या मैले, म को मैले गराउँदा राम्रो भयो। मैले पढ प्लस ए पढे, मसँग के लाग्छ त? ए प्रत्यय लाग्यो। त्यस्तै गरी अनि अपूर्णमा तै दै लाग्छ, तै दै तो दो लाग्छ है। अनि पूर्णमा एको एका लाग्छ, एको एका अनि एको एका एकी। अज्ञातमा ए छ, ए छन्, ए छु प्रत्यय लाग्छ। अभ्यस्तमा थियो, थिए, थिए, थिइन्, थिइस् आदि लाग्छ। अब अपूर्णमा हेरौँ है त। अब अपूर्णमा गराउँदाखेरि मैले कर्ता आयो प्रथम पुरुष, मैले पढ प्लस दै थिएँ, पढ्दै थिएँ, मैले पढ्दै थिएँ। बुझिरहनु भएको छ भाइ बहिनीहरू? ल राम्रोसँग है त। अनि पूर्णमा मैले माथिबाट आयो कर्ता, मबाट मैले आयो हैन, एक वचन पढ प्लस एको थिएँ, पढेको थिएँ, पढेको थिएँ। बुझ्नुभयो त? कहाँबाट आयो? मबाट मैले भयो, पढबाट धातुबाट आयो, अनि पढमा एको एका लाग्यो, अनि थिएँ यहाँबाट ए आयो, मसँग लाग्यो। त्यस्तै अज्ञातमा मैले पढ प्लस ए छु, पढेछु, पढेछु। काम पहिले भयो, जानकारी पछिबाट भयो। पढ्ने काम पहिले भयो अनि जानकारी पछिबाट, त्यसैलाई अज्ञात भन्छ। जस्तो पानी परेछ, पानी पहिले पर्यो, थाहा पछिबाट भयो। त्यस्तै अभ्यस्तमा मैले कर्ताबाट आयो, मैले अनि पढ्थे, पढ धातुबाट आयो, पढ प्लस थिए, पढ्थे, थिए केबाट आयो? अभ्यस्तको पक्षबाट आयो। त्यसैले यो वर्तमान के अरे भूतकालका सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्तको यसरी रूप चलाउने। अब हामी वर्तमानको म कर्ताबाट आयो, किनभने एक वचन प्रथम पुरुष म पढ, अनि पढ धातुबाट आयो पढ्छु, अनि छु केबाट आयो? वर्तमान काल बुझाउने कालवाचक क्रिया प्रत्ययबाट आयो। त्यस्तै गरी म या मैले, म पढ धातुबाट पढ्दै, पढ्दै छु, पढ्दैछु। वर्तमानमा केले जनाउँछ? छ छुले जनाउँछ। त्यस्तै गरी म या मैले, म पढेको छु, अथवा यसमा मैले पनि गराउन मिल्छ। मैले पढ धातुबाट पढ प्लस एको पढेको, मैले पढेको छु, छु केबाट आयो? वर्तमान बुझाउने कालवाचक प्रत्ययबाट। अनि अज्ञात अभ्यस्त हुन्छ? हुँदैन, किनभने वर्तमान र भविष्यको अज्ञात र अभ्यस्त हुँदैन। त्यसै गरी अब भविष्यकाल म अथवा मैले, म एक वचन प्रथम पुरुष अनि पढ धातु, पढ पढपछि के आउँछ मसित? नेछ नेछु, पढ्ने छु, म पढ्ने छु, नेछु आयो। बुझ्नुभयो भाइ बहिनीहरू? अनि म पढ धातुबाट आयो पढ, अनि दै सूत्रबाट आयो अपूर्णको, पढ्दै हुनेछु, हैन, हुनेछु, म पढ्दै हुनेछु। हुनेछु केबाट आयो? भविष्यकाल बुझाउने काल क्रिया प्रत्ययबाट आयो। त्यस्तै गरी पूर्णमा म पढ धातुबाट आयो पढेको, पढ प्लस एको पढेको, पूर्णमा के आउँछ? एको एक आउँछ।
म पढेको हुनेछु। बुझ्नुभयो त? यसरी यसका पढ धातु एक वचन प्रथम पुरुषको रूप चलाइयो। भाइ बहिनीहरू, काल भनेको समय हो। समय भूत, वर्तमान र भविष्य हुन्छन्। भूतकालका 5वटा पक्ष, वर्तमानका 3 र भविष्यका 3वटा। यसरी कालभित्रको पनि विशेष काललाई पक्ष भनिन्छ। पक्षका सूत्रहरू के हुन् त? सामान्यको त्यही काल बुझाउने कालबोधक क्रियाका प्रत्ययहरू, जस्तै भूतकालको यो यो, वर्तमानको छ छु, भविष्यको नेछ नेछु हो भने, अनि त्यस्तै गरी अपूर्णमा यी कालबोधक क्रिया प्रत्ययसित तैलै लाग्छ, पूर्णमा एको एका लाग्छ, अज्ञातमा एछ एछन लाग्छ, अभ्यस्तमा थियो थिए लाग्छ। अभ्यस्त भने के भने बितेको समयमा काम लगातार हुन्थ्यो भन्ने बुझिन्छ। म सानोमा पढ्थेँ, म लेख्थेँ, म कुद्थेँ, म हिँड्थेँ, यो चाहिँ अभ्यस्त हो है, लगातार हुने भूतकालमा। अब भाइ बहिनीहरूले यो पढिसकेपछि, यसलाई हेरिसकेपछि यी प्रश्नहरू गर्न सक्नेछन्। र यी प्रश्नहरू के के हुन् त? ल भाइ बहिनीहरू, अब तपाईँहरूले पनि टिप्नुहोस् है। अब यो यसलाई अध्ययन गरिसकेपछि भाइ बहिनीहरू के गर्न सकिनेछ भने प्रश्न नम्बर 1, अनि काल केलाई भनिन्छ? काल भनेको समय हो। काल केलाई भनिन्छ? केलाई भनिन्छ? अनि काल कति किसिमका हुन्छन्? काल कति किसिमका हुन्छन्? हरेक काल कालबोधक क्रियाका प्रत्ययहरू हरेक कालका कालबोधक क्रियाका प्रत्ययहरू लेख। हरेक कालका कालबोधक क्रियाका प्रत्यय लेख्नुहोस्। त्यसै गरी 3, अनि काल भित्रको विशेष काल केलाई भनिन्छ? कालको पनि विशेष काल केलाई भनिन्छ? अथवा पक्ष भनेको के हो? कालको पक्ष भनेको के हो? अनि यी कति किसिमका हुन्छन्? त्यसै गरी भाइ बहिनीहरू प्रश्न नम्बर 4 मा अनि हामीले पढ धातुको लेख्यौँ। त्यसै गरी लेख धातु प्रथम पुरुष एक वचनका आधारमा रूप चलाओ। जसरी हामीले पढ धातुको रूप चलाएका छौँ नि, त्यसै गरी लेख धातु एक वचन प्रथम पुरुषका आधारमा अनि रूप चलाउने। ल भाइ बहिनीहरू, अब यसरी काल भनेका भूत, वर्तमान र भविष्य काल हुन्। कालभित्रको विशेष काललाई पक्ष भनिन्छ। यी पक्षहरूका सूत्रहरू पनि अपूर्णमा तैलै, पूर्णमा एको एका, अज्ञातमा एच र अभ्यस्तमा थियो थिए थिइन् हुन्छ। अब यस अनुसार तपाईँले अध्ययन गर्नुहोस् है त। ल धन्यवाद।